भनेर टिबेटमा एकजना लामा, हाम्रो दलाई लामा जस्तै सेकेन्ड दलाई लामा हुनुहुन्थ्यो हो। अन्त उहाँ चाहिँ 11 पेन्सन लामा हो। अहिले जस्तै हाम्रो दलाई लामा चाहिँ 14 हो नि, त्यस्तै उहाँ चाहिँ 11 हो कि। अन्त उहाँ चाहिँ सानोमा 6 वर्ष हुँदाखेरि अब यहाँबाट हाम्रो दलाई लामाले उहाँ पेन्सन लामा हो भनेर उयो गर्दाखेरि चाहिँ चाइनाले एकैचोटि 6 वर्षको आयुमा नै किडन्याप गर्यो हो। किडन्याप गरेर चाहिँ आज चाहिँ उयो उहाँ 34 साल हो यो सालमा चाहिँ किडन्याप गरेर 28 वर्ष भयो। अहिलेसम्म कहाँ छ, के छ, अब हामी कसैलाई याद छैन हो। चाइनाले कतिखेप ह्युमन पर सबैजनाले अब हामी भोटेहरू अरू अरू कन्ट्रीको मान्छेले पनि भन्दैछ, उहाँले छोडिदियो, कहाँ छ भन्नु भनेर सोद्धाखेरि चाइनाले यादै गरेको छैन। आजको दिनमा चाहिँ हामी दिल्लीको जन्तर मन्तरमा हाम्रो यो ह्युमन, यो हामी अहिले एक दुईजना मात्रै आएको छ नि, तल आज सबै छ, तपाईँहरू फेसबुकतिर हेर्दा पनि हुन्छ। तल हाम्रो इन्डियामा भएको जति ह्युमन जति चाहिँ ह्युमन एसोसिएसन छ नि हाम्रो टिबेटनको, उनीहरूले चाहिँ तल दिल्लीको जन्तर मन्तरमा गर्दैछ। त्यहाँदेखि अरू उताको चाहिँ हिल छ, कहाँ छ त्यो उयसमा के अरे, ང་ཚོ་གི་འདི་ལ་ག་ལབ་རེད། ह्युमन राइट ཕ་གི་ལ་འགྲོ་བ་མིའི་ཐོབ་ཐང་ཡོད་ས་དེ་ལ།
ह्युमन राइट्स युएनमा, युएसमा चाहिँ।
अगाडि कराउँदैछ आजको दिनमा।
युएन अफिस।
अब हामी यहाँ गान्तोकमा एक दुईजना भएको जति चाहिँ यसो यहाँतिर टुरिस्टहरू बाहिरको मान्छेहरू पनि छ, तपाईँहरू पनि बुझोस् यस्तो छ भनेर। अब तपाईँहरूले यो फोटो खिचेर तपाईँहरू मोबाइलमा पनि खिचेर अलिक यताउता पठाइदियो भने चाहिँ, सेयर गरिदियो भने चाहिँ राम्रो हुन्छ भनेर हामी त्यो त्यो आशा गरेर
हामी चाहिँ गान्तोक
अब तपाईँहरूलाई याद छैन यस्तो कथाहरू हो, त्यसले गर्दा अब आज हामी चाहिँ सबै पब्लिकमा उयो गरेको नि।
अब चाइनाले एकदम नाइन्साफी गरेको छ भनेर क्या।
चाइना चाहिँ कस्तो खालको हो भन्ने चाहिँ सबैले बुझ्नु पर्यो।
हामीले चाहिँ त्यो भन्नु आएको आज।
त्यो गर्दै एवेरनेस फैलाउनुको लागि।
एवेरनेस चाहिँ हामीले फैलाउनु आएको अब तपाईँहरूकोमा अब।